यो गीतमा भीमा कुमारी दुराले भने झैँ यस्तै भएको छ अहिले शिल्पा पोखरेलको जीवनमा पनि। करिब 3 वर्ष अगाडि निर्माता छवि ओझासँग विवाह बन्धनमा बाँधिएकी शिल्पा पोखरेल अहिले सम्बन्ध विच्छेद गर्छु भन्दै हिँडेकी छिन्। उनले विवाह गर्नुभन्दा अगाडि एउटा अनलाइन पोर्टललाई दिएको अन्तर्वार्ताको क्रममा यस्तो भनेकी थिइन्।
मैले जे गरौँला त्यतिखेरै गरौँला होइन, तर अब छविजीले चाहिँ यसो विचार गर्नुपर्छ, तिनवटा बिहे चाहिँ मेरो किन टुट्यो होइन। अब अफिसमा गरिरहेको कुरा घरमा गएर चल्दैन होइन, अफिसको रिस रागलाई सबै अफिसमै छाडेर घर जानुपर्छ जस्तो लाग्छ मलाई। घरमै गएर त्यो कुरा निस्किन्छ भने चाहिँ डेफिनेटली छुट्छ जस्तो लाग्छ क्या मलाई। घरमा गएर स्वास्नीको व्यवहार र अफिसमा आउँदाखेरि एउटा नायिकाको व्यवहार चाहिँ हुनुपर्छ, छुट्याउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। व्यवहारिक हुनुपर्छ जस्तो लाग्छ क्या उहाँले चाहिँ। अझै पनि अब यता अफिसमै आउँदाखेरि कुराहरू हामी सुन्छौँ नि बोलेको हेरेको, त्यो अनुसारले चाहिँ उहाँ व्यवहारिक हुनु एकदम जरुरी छ जस्तो लाग्छ मलाई, नत्र कसैसँग पनि टिक्दैन उहाँको।
उनले विवाहभन्दा अगाडि जे भनेकी थिइन् अहिले त्यस्तै भइराखेको छ उनको जीवनमा। आखिर शिल्पालाई यो सब थाहा थियो भने विवाह किन गरिन् भन्ने प्रश्न पनि खडा भएको छ। निर्माता छवि ओझाले 5 वर्षदेखिको प्रेमलाई चाहिँ विवाहमा रूपान्तरण गरेका थिए 3 वर्ष अगाडि। 3 विवाह असफल भएपछि चौथो विवाहका रूपमा शिल्पा पोखरेलसँग विवाह गरेका थिए। पहिलो पटक छविले 19 वर्षको उमेरमा बिहे गरेको र 10 वर्षपछि सम्बन्ध विच्छेद भएको थियो। त्यसको केही समय पछाडि नायिका गीताञ्जलीसँग बिहे गरेका थिए छविले। नायिका गीताञ्जलीले आत्महत्या गरेपछि आत्महत्यासँगै सम्बन्ध पनि सकिएको थियो। त्यसको केही समय पछाडि उनले आफ्नै चलचित्रकी नायिका रेखा थापासँग बिहे गरेका थिए। रेखासँगको बिहे पनि टिक्न सकेन। त्यसको केही समय पछाडि शिल्पा पोखरेलसँग प्रेम सम्बन्धमा रही मागी विवाह गरेका थिए छवि र शिल्पाले। उनीहरूले विवाहलाई लुकाउँदै आएका थिए। अन्तत विवाह भएको केही वर्षपछि अहिले भन्दा करिब 6 महिना अगाडि उनीहरूले विवाह दर्ता गरेका थिए।
6 महिना हो। मैले त बिहे दर्ता गरौँ गरौँ गरौँ, किनभने आगोको अगाडि बिहे गरिसकेपछि मेरो आमा बुवाले कन्यादान दिइसकेपछि होइन बिहे दर्ता त गर्नुपर्छ नि त। उहाँले धेरै बहाना गर्नुभयो बिहे दर्ता गर्नुको लागि है, एकदमै धेरै बहाना गर्नुभयो।
हजुर। अहिले शिल्पा आफूले टीका लगाइदिने दाई भाउजू कहाँ बसिरहेको बताउने छवि उनले डिभोर्स नदिने बताइरहँदा शिल्पा भने डिभोर्स दिन कसिएर हिँडेकी छन्। यदि शिल्पालाई विवाहभन्दा अगाडि नै बानी नसचिएको खण्डमा सम्बन्ध विच्छेद हुन्छ भन्ने थाहा हुँदाहुँदै किन विवाह गरिन् भन्ने प्रश्न आम सर्वसाधारणको मनमा खडा भएको छ। यसको जवाब कि त शिल्पालाई थाहा होला कि त निर्माता छवि ओझालाई।